प्रेमवाद दर्शन भाग्यले पाइन्छ। प्रेमवाद दर्शन भाग्यले पाइन्छ। देखेकोले कहाँ हुन्छ र हजुर, लेखेको पो पाइन्छ। देखेकोले कहाँ हुन्छ हजुर, लेखेको पो पाइन्छ। धन्यवाद। धन्यवाद हाम्रो सञ्चालिका लोचन यादवज्यूलाई। यहाँहरू सम्पूर्णमा अभिवादन, जय प्रेम। विशेष गरी आज हामी लेटाङ नगरपालिका वार्ड नम्बर 2 हाम्रा प्रेमवादी जीवहरूको 5 घरको भेलामा हामी उपस्थित छौँ। थोरै भए पनि यहाँहरूलाई प्रेमवाद दर्शनको विषयमा म बोल्नु पाउँदा अति नै हर्षित छु। प्रेमवाद दर्शन के हो? हामीलाई कसैले प्रश्न गर्छ, सोध्नुहुन्छ, त्यतिखेर हामीले प्रेमवाद दर्शनलाई बताउन सकेनौँ भने हामी यात्री बनेको, प्रेमवादी बनेको महत्त्व घटेर जान्छ। त्यसैले गर्दा हजुरहरूलाई थोर बहुत भए पनि हजुरहरूले जान्नु जरुरी छ भनेर हामीले यो कार्यक्रम हजुरहरूको माझमा ल्याएका छौँ। प्रेमवाद दर्शन, प्रेम चाहिँ जरा हो भने शान्ति चाहिँ रुख भने जस्तै प्रेमवादको दर्शन चाहिँ जरा हो, हेबेलीपद चाहिँ शान्ति हो। प्रेमवाद चाहिँ जरा हो भने हेबेलीपद चाहिँ शान्ति रुख हो। त्यसैले गर्दा यो दुईटा पाटा मिलेर हाम्रो दर्शन अगाडि बढेको छ। यहाँहरूलाई लाग्छ कि हेभेनली निर्वाण पद के हो, प्रेमवाद के हो, यो दुईटा क्याप्सन देखिरहनु भएको छ। यसको मूल जरो चाहिँ यो दुईटा चिजलाई चाहिँ एउटा रूप लिएर अगाडि बढ्नु प्रेमवादको दर्शन हो। सहज रूपमा अझै यहाँहरूलाई सरल तरिकाले बुझ्नको लागि जसरी एउटा मम्मीहरूले आफ्नो नानी, सानो नानी, काखको नानी छ, तर हजुरलाई राति यति ज्वरो आइरहेको हुन्छ, टाउको उठाउनु पनि सक्नुहुन्न, तर हजुरको त्यो सानो काखको नानी अलिकति चिया मात्रै भयो भने हजुरहरूको टाउको दुखेको, ज्वरो आएको सबै हराउँछ। के कारणले? प्रेमको कारणले। प्रेममा चाहिँ त्यो हो, जब आफ्नो दुःख पीडाहरू पनि अरूको निम्ति हामी भुलिहाल्छौँ, अरूको सेवामा समर्पित हुन्छौँ, त्यो नै हो प्रेमवाद। निस्वार्थ प्रेम गर्नु नै प्रेमवाद हो। त्यसैले गर्दा हाम्रो दर्शन, प्रेमवाद दर्शन र हाम्रो मात्रै नभएर संसारको निम्ति र यो प्रकृतिको निम्ति अनि पशु प्राणीको निम्ति सबैले प्रेम गरे जस्तो त लाग्छ, तर मान्छेहरू मायामा भुलेका हुन्छन्, स्वार्थमा भुलेका हुन्छन्। त्यसैले गर्दा प्रेम र मायाको अलिकति छुट्टै छ। जसरी हामी युवती युवाहरूलाई देख्छौँ, उहाँहरू चाहिँ प्रेममा होइन मायामा फसिन्छ। माया चाहिँ कस्तो हुन्छ भने माया गरेपछि उसले पनि मलाई गरोस् भन्ने भावना हुन्छ, अनि उसले चाहेको जस्तो माया गरेन भने मान्छेहरू के गर्छ, रुखमा फल्न थाल्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ झुटा हो, त्यो चाहिँ स्वार्थीपूर्ण, त्यसलाई चाहिँ माया भनिन्छ। प्रेम चाहिँ मैले प्रेम कसैलाई गर्छु भने अघि नै मैले उदाहरण दिएँ, हजुरहरूले आफ्नो नानीहरूबाट के पाउने आशा राख्नुहुन्छ र, होइन? त्यो प्रेम चाहिँ त्यस्तो हुन्छ, एकहोरो दिएपछि दिएको दिएकै, त्यो कहिल्यै गर्दैन। प्रेम चाहिँ बढेर जान्छ, माया चाहिँ घट्दै घट्दै जान्छ, होइन? पहिला चाहिँ कति न धेरै आकाशै झारिदिन्छु, तारै झारिदिन्छु भन्छ, अनि बिस्तारो बिस्तारो तेरो तारा पो झारिदिन्छु भन्न थाल्छ। त्यसैले गर्दा माया र प्रेममा धेरै अलग छ। हजुरहरूलाई मैले थोरै आज यति नै बुझाएँ। मेरो यो प्रेमवादको दर्शन बुझाउने क्रममा मैले कहीँ कतै त्रुटिहरू गरेँ भने यहाँसँग क्षमा माग्दै फेरि पनि ओझेल गर्न चाहन्छु। जय प्रेम।